एउटा पर्यटकीय गन्तव्य अथवा ताप्लेजुङको मुख्य आम्दानीको स्रोत पाथिभरा हो। आज पनि समाचारमा हामी हेरिराखेका छौँ, कुनै दिन 15,000 20,000 सम्म पनि मानिसहरू पाथिभराको दर्शन गर्न पुगेका छन्। त्यस कारणले नै हामीले त्यहाँ केबुल कार बनाउनु पर्छ भने हो। तर कतिपय साथीहरूले यसलाई गलत अर्थमा बुझ्दै हुनुहुन्छ, केबुल कार बनाउन नदिने। यस्तै बहस भएको थियो कुनै बेला मनोकामनामा केबुल कार बनाउने सन्दर्भमा, यस्तै बहस भएको थियो चन्द्रागिरीमा केबुल कार बनाउने सम्बन्धमा।
पालिकाको एउटा विकास हो, नगरपालिकामा केबुल कार बन्नुपर्छ भन्ने कुरो नगरवासीको भइसकेपछि मैले त बनाउनु हुँदैन भनेर भन्नै मिल्दैन। म एउटा जनप्रतिनिधि, त्यो पनि नगरको एउटा अभिभावक भएको कारणले गर्दाखेरि बनाउनु पर्छ भनेर पटक पटक मुकुलुङ सङ्घर्ष समितिको साथीहरूसँग धेरै पटक म वार्तामा बसेँ। किन भन्दाखेरि अब नगरवासीको चाहना एकमात्र केबुल कार।
देवी थानकै छेउमा हामीले त्यस्तो होटलहरू बनाउनु हुँदैन, त्यसको चाहिँ ल्यान्डिङ स्थान चाहिँ अलिकति तल बनाउनु पर्छ भन्ने पक्षधर पनि हुनुहुन्छ। अब कोही चाहिँ बन्नै हुँदैन भन्ने खालको हुनुहुन्छ। त्यसो हुँदाखेरि हाम्रो कुरा चाहिँ के हो त भन्दाखेरि दुवै पक्ष अथवा चाहिँ यहाँको स्थानीय सरकार जो त्यो केबल कार बनिने स्थलसँग चाहिँ अब हामी सम्बन्धित छौँ, स्थानीय सरकार, प्राइभेट कम्पनी, राज्य अनि यहाँ प्रशासनिक यी सबै आन्दोलनकारी बसेर छलफल गरेर एउटा निष्कर्षमा पुगेपछि बनाउनु पर्छ भन्ने हाम्रो कुरा हो, बन्न दिनै हुँदैन भन्ने हाम्रो छैन।
यता सिरिजङ्गा गाउँपालिकाका अध्यक्ष लालकुमार चौहानले भने दुवै पक्षबीच सहमति नहुन्जेल यस विषयमा स्पष्ट धारणा नभएको बताए।
पर्छ भन्ने पहिले प्रेस विज्ञप्ति जारी गरेका हौँ होइन। अब यसरी द्वन्द्व चाहिँ हुनु हुँदैन भन्ने कुरा हो, बिचमा द्वन्द्व भइराखेको छ। त्यसले गर्दा अब यो विषयमा म 3-4 दिन चाहिँ केही बोल्दिनँ अहिले होइन। अब 3-4 दिनसम्म हेरौँ त्यसको परिणाम कस्तो हुँदो रहेछ। अब हामीले त भरिसक्दा पाथिभरामा केबल कार बने नै राम्रो नि, तर केही व्यक्तिहरूले चाहिँ अब दुरुपयोग गरिरहेका छन्।
भनेपछि स्पष्ट छैन अहिले तपाईँहरूको धारणा।
अहिले स्पष्ट धारणा प्रश्न नगर्ने यो 2-4 दिन चाहिँ।